टेक्ससको बेडफोर्डमा नेपालीको गराजमा गरिएको परम्परागत हाउस वार्मिङको भिडियो हाल इन्स्टाग्राममा भाइरल भइरहेको छ। "When tradition sparks concern" शीर्षकमा पोस्ट गरिएको उक्त भिडियोलाई हालसम्म 4,34,000भन्दा बढी पटक हेरिएको छ। घटना गराजमा यज्ञ गर्दा निस्किएको धुवाँका कारण छिमेकीले आपतकालीन सेवामा खबर गरेपछि दमकल टोली पुग्नु परेको हो। कुनै क्षति नभए पनि घटनाले सोसल मिडियामा बहस भने चर्काएको छ। एकजनाले कमेन्ट गरेका छन्, "परिवारमाथि दुर्व्यवहार नगरौँ, उनीहरूले कसैलाई हानि गरेका छैनन्, पूजा मात्र गरेका हुन्।" त्यस्तै अर्को लेख्छन्, "समुदायले स्थानीय प्रहरीसँग संवाद गर्न थाल्नुपर्छ, सांस्कृतिक तालिम आवश्यक छ।" अर्को एकजनाले पूजाको खण्डन गर्दै कमेन्टमा लेखेका छन्, "के पूजाका मन्त्रहरू साँच्चै प्रभावकारी छन् त, कि केवल मानसिक सन्तुष्टि मात्र?" यस्ता घटनाबाट हामीले धेरै महत्त्वपूर्ण सन्देशहरू लिन सक्छौँ। फरक देशमा बस्दा त्यहाँको समाज, कानुन र संस्कृति बुझेर चल्न आवश्यक हुन्छ। आफ्नो परम्परा र संस्कार पालन गर्नु हाम्रो अधिकार हो, तर सार्वजनिक वा साझा स्थानमा गर्दा सुरक्षा र सामाजिक प्रभावमा ध्यान दिनुपर्छ। एनआरएनएको इलेक्सन चर्किँदै गर्दाखेरि यस्ता घटनालाई एनआरएनएले एड्रेस गरेर आफ्नो समुदायलाई कसरी समझदारीपूर्ण, सुरक्षित र संवेदनशील बनाउनेतिर ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ, कमेन्ट गर्नुहोला।